एकै ठाउँमा
300 भन्दा बढी भेडाका बथान लिएर वर्षेनी हिमालको छेउमा जानुपर्छ। छट्ट हेर्दा 75 कटिसकेका बुढो बा अझै पनि जोस जाँगरका साथ अघि बढिरहन्छ। कम्तीमा उहाँले करोड भन्दा माथिका सम्पत्ति लिएर लेक बेसी गर्नुहुन्छ। यसमा आफ्नो श्रीमती र छोराछोरीहरूले साथ सहयोग गर्दै आइरहेको छ। लेक बेसी गर्दा कैयौँ दुःख कष्टहरू झेल्दै झेल्दै यहाँसम्म आइपुगेको छ। भेडीगोठ मुख्यतः 6 महिना लेकमा हुन्छ भने 6 महिना बेसीमा हुने गर्दछ। आज म यसैको पेरिफेरीमा रहेर एउटा भिडियो तयार पारेर आएको छु। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला।
खाजा खायो, अब चाहिँ माथि लाग्नु पर्यो बाटी बोकेर।
सिङ्ला गाउँबाट दन्जे डाँडासम्म आइपुगेको थाहै भएन। सिङ्ला गाउँदेखि दन्जेसम्म पुरै उकालो बाटो थियो। आजको हाम्रो लेकको यात्रा यहाँबाट सुरुवात हुन्छ। हाम्रो यो लेकको यात्रा पुरै बर्खा यानि कि श्रावण महिनाको थियो। पानी परेको अवस्थामा चारैतिर डाँडाकाँडाले बादलले घुन्डो ओढेर बसिरहेको जस्तो देखिने। यदि बादलले नछोप्ने हो भने यहाँबाट चारैतिर हिमाल नै हिमाल देख्न सकिन्छ, जस्तै गणेश हिमाल, बौद्ध हिमाल, श्रृङ्गी जस्ता राम्रा राम्रा हिमालहरू देख्न सकिने रहेछ। गाउँबाट हिँडेको हामी आधा बाटो हिँडिसकेको रहेछ। एउटा चौतारामा गाउँबाट ल्याएका विभिन्न प्रकारका खाजाहरू खायौँ र थकाइ मारिसकेपछि फेरि हामी सबै आफ्नो गन्तव्यतिर लाग्यौँ।
धेरै गाह्रो छ हौ गोठ जानुलाई साथीहरू, धेरै गाह्रो छ। बादलको घुम्रोभित्र हामी हिँडिरहेको अवस्था छ यतिखेर साथीहरू। अहिले चाहिँ हामी यो पासन्जे भन्ने ठाउँमा आइपुगेका छौँ। अघि चाहिँ पानी परे पुरै, बादल त यस्तै हो, लेक भनेको है।
अझै पनि हामीलाई बादलले छोपिरहेको थियो। भेडीगोठमा पुगेपछि पनि राम्रो खिच्न पाउँदैन कि जस्तो लागेर मनमा पिर भइरहेको थियो। दिनभरिको यात्राले सबैजना थकित भएको अवस्थामा तेर्सो बाटोपछि फेरि उकालो सुरु भयो।
र त्योभन्दा अगाडि हामीले केही नास्ताहरू खाएर मात्र जाने नितो गर्यौँ।
हँ? हो न। नमस्ते। के रे हेन?
हाँ?
हाँ?
नङजे।
नङजे या? थिजे बा ने?
हाँ?
थिजे बा?
थिजे वा ना।
ए।
ते का वो जो वाला ना।
ए, तर मु थाङ के रो yung?
ने रे mo lo.
खाजा।
Nama to.
ओ मेरो। ना। ठिक मो। या। वा, गुड। या।
哈
गायो?
啊。
चा।
举动没得这，你叫我往哪？
भर्खर भर्खर यहीँ तातो तातो बनाएको सेलरोटी।
हिँड्दा हिँड्दै वरिपरि झ्याउकिरीहरू कराउन थाले। यसले के सङ्केत गर्छ भने अब साँझ पर्दैछ भन्ने हामीलाई महसुस भयो। हिँड्दा हिँड्दै गोठ पुग्ने बेलामा झमक्क साँझ परिसकेको थियो। त्यहाँ साँझको बेलामा हामी सबैजना गोठको ढोकामा पुग्यौँ र भोटे कुकुर भुक्न थाल्यो।
मिङ चाहिँ त्यासे छाया।
गोठमा मामा माइजूले हाम्रो लागि खाना बनाइसकेको रहेछ। हामी त्यो बेला 6-7 जनाको टोली थियो र हामीलाई गोठमा मिठो स्वागत गर्नुभयो। खानासाना खाएर थकितले कतिखेर निदाएको थाहै भएन। हिजोसम्म बादलले डाँडाकाँडा ढाकेको थियो, आज आकाश पनि राम्रो खुलेको। त्यहाँबाट चारैतिर हरियाली, वनजङ्गल, धार्चेको एक दुईवटा गाउँहरू पनि देख्ने रहेछ।
घोडा जस्तो गर, घोडा जस्तो गर, ओ।
आफ्नो छोराछोरी इष्टमित्र गोठ सार्न आएको अवसरमा मासुको लागि भेडा पनि काट्नु भएको रहेछ। अरू मासुभन्दा फरक र मूल्यमा पनि त अरू मासुभन्दा फरक पर्ने रहेछ। एउटा भेडाको सार बेचे बापत 20,000 देखि 25,000 भन्दा माथिमा बिक्री हुने गोठका मामाले भन्नुहुन्छ।
बल्ल बल्ल अलिअलि मौसम खुलेको अवस्था छ है साथीहरू, यता हेर्न सक्नुहुनेछ। पारी चाहिँ पुरै झर्नै गरेर मारिया भैँसी एउटा बोट देखिरहेको छ है। ला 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 ला। कहाँ खोल्ने?
ठिकै गिरी। यहाँबाट चाहिँ केराउँजा र रुन्जे चाहिँ एकदमै स्पष्ट देख्दो रहेछ है। हाम्रो गोठ यतातिर छ, अर्को गोठ हाम्रो यहाँ है। केराउँजा त यता भयो, रुन्जे थियो, केराउँजा यो है। हिलो, यो हिलो भनिँदैन यसलाई, सुनको चाहिँ यो पानी हो। किन राजन गाउँ म भरेको पर्दैन, म आइहाल्छु क्या, म आइहाल्छु, म आइहाल्छु। गाह्रो छ, गाह्रो छ साथीहरू गोठ। तर आज मौसम हेर्नु त कस्तो दामी खुल्या छ। एक पल्ट्याङ खायो अघि नै मैले त है। अब फेरि कति पल्ट्याङ खाने हो, हिलो हिलो छ नि त, के गर्नु। ल हाम्रो चाहिँ यहाँ भेडा काट्दैछ है। भेडा काट्नुको लागि आगो सल्काउनको लागि यो के भन्छ यसलाई, मिनाङ भन्छ। ना मिनाङ।
सोही बेला एका बिहानै कोही भात पकाउने, कोही दुध दुहुने, कोही घिउ निकाल्ने, सबैको आफ्नो कामको बाँडफाँड भइसकेको थियो। म र मामाको छोरी चाहिँ पानी भर्न जाने जिम्मामा पर्यो। पानीको मुहान त्यति टाढा पनि होइन, नजिकै थियो।
के ल, पहिला पहिला चाहिँ ठेकीहरू हुन्थ्यो, अहिले चाहिँ यो चाहिँ के भन्छ अरे कोकको बोतलहरू यसरीमा थाप्ने चलन भएको छ। बोतल कता आउनुहोस् यो। हँ? धारा बन्दी गरेको है खोइ। टक्क। पानी चाहिँ अर्ग्यानिक हो, बोतल चाहिँ अर्ग्यानिक परेन। पहिला पहिला चाहिँ त्यो गाग्री, तिम्रो गाग्री न है।
गाडी खेवास्त्या।
गाग्री पहिला पहिला त गाग्रीमा थाप्थ्यो नि त।
सकी छैन छैटो र अनि छैटो र गाडी।
पहिला त झन् जिजु बाजेको पालामा त ठेकी हुन्थ्यो नि त, अहिले चाहिँ कोकको।
त्यो त।
योहरू पनि यसो ठिक कति थापिसक्यो हामीले।
हाँ? हेलो, फुलबु।
प्ले ग? ए, ख, ख। चाहिँ प्ले अनलाइन त सुचेको। पानी गउन त।
लेवाने म।
ल, ल, ल। ताजी खमा आउने भए।
ल, ल, ताजी।
अँ।
पर्दैन। आया। हा?
आयो रे मा।
क्रा। न धेर पे यो पाजु। हिँड्नु छ। आया। हो। हो। हा? कहाँनिर? ल, पे, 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 म लगायो। भेडा, भेडा बाख्रा। बाख्रा त माथि गोठमा छ। यो सबै भेडा थाकेको छ। खर्बो, खर्बो। आज फेरि भेडा काट्दैछ गोठमा र त्यसैको लागि चाहिँ म पानी बोतल लाँदैछु है साथीहरू। भेडा काटेर खाने आज सोल्टीहरूले। हिलो, यस्तो छ है हिलो। भेडा पोर्नको लागि दाउरा। खै माथि लेकहरू यस्तो राम्रो देखेको। हाया। ल पातेँ है मैले। ल पातेँ मैले। आया। हेट। भर्खर पानी पुर्याएर आएको है। र आज जस सोचेको जस्तो मौसम खुलेको छ है साथीहरू। हेर्नुहोस्, माथि हेर्नु, उता हाम्रो लेक हो त्यता चाहिँ है। हाम्रो गोठहरू पनि त्यता रहेछ है। यहाँ हेर्न सक्नुहुनेछ। ल, म चाहिँ अब गोठ जाँदैछु भित्र है। हिलो यति छ है। हिजो रातभरि पानी परेको, केही छैन। केराउ चराहरू पनि चाहिँ स्पष्ट देख्दो रहेछ यहाँ।
पानी भरेर आइसकेपछि अघि नै खाना तयारी गरेर बसिरहनु भएको रहेछ। हामी सबैजना खानासाना खाएर कोही गोठको सामान पारी पुर्याउने, कोही भेडालाई चराउन जानको लागि तयार भयौँ।
किन हान्दा छ जिबेन है? हुन्छ जिबेन है? मर्को भेत्ता मान्छे यो बुरो।
तोले खालि त
लिएर। ल। भेडाको दुधबाट घिउ बनाउँदैछ हामी चाहिँ। घिउ। गोठालोको छोरो पो त यार पहिलाको त, अहिले पो। आचेला निकालिदिरहेछ। मर्को कोबोक्योको अनि
सिमकिरी।
सिमकिरी।
कोही गोठको सामान पुर्याउन र खर्को बनाउन पारी गइसकेको हो भने हामी चाहिँ गोठभन्दा माथि जङ्गलतिर भेडा चराउन जानको लागि तयार भयौँ।
ज्यागदिरायाले ज्यागदिरायाले घरमा ढिला छैन तिम्रो मायाले। ए खस्यो क्या, छानी छानी। खाने। कति भाग्यमानी हो आज म, यस्तो दामी घाम लागिरहेछ। कहाँ कहाँ छ त नि? माघ महिना हामी जङ्गलमा हिँड्दाखेरि यस्तो जडीबुटी न जडीबुटी चाहिँ कुल्चेर हिँडिरहेका अवस्था छन्। यहाँनिर चाहिँ निर्मसीको बोट चाहिँ, यो निर्मसीको बोट म यो उखालेर हेर्छु है त, छ कि छैन रहेछ निर्मसी। सानो रहेछ, सानो, बल्ल बल्ल आएको रहेछ कि, यस्तो हुँदो रहेछ यो बोट त। कति राम्रो फुल फुल्यो जङ्गलै, आमामामा, जङ्गल जङ्गल डुलिरहेको अवस्था छ यतिखेर। निर्मसी खोज्दै, निर्मसीको बोट त टन्नै रहेछ यतातिर। भोलि पर्सि आएर उखाल्नु पऱ्यो। मान्छेहरू जङ्गलमा फिल्म हेरेर बस्छ है। अब चाहिँ म उता जङ्गलतिर गएर के अरे के खोज्छु, त्यो निगालोको टुसा खोज्छु। अब कति टाढा छ, सब घाँस यार, डाले घाँस, कति घाँस, डाले घाँस हो यो सब। निर्मसीको बोट भनेको यस्तो हुन्छ कि, यहाँ हेर्नु न, यो भेडा बाख्राले खाइसकेको रहेछ है। म चाहिँ अब यहाँ के कस्तो रहेछ यसो विचार गर। वाह वाह, अलि आयो है, वाह यार, अबै ला भाँच्यो यार। यस यस, हो गुड। होइन यहाँ अर्को पनि छ क्या, वाह यहाँ बल्ल पाएँ यार यति निर्मसी, यति भए पनि लानु पऱ्यो नि त होइन।
औषधि हो क्या रे यो, खोकीको औषधि हुन्छ रे यो। गाह्रो छ यार, गाह्रो छ यार। मेरो ब्याग माथि लग्यो हो र। ल अमिलो डङसुङ चाहिँ यो है। आमामामा टन्नै रहेछ नि त हो यता त। डङसुङको पात हेर न, पात डङसुङको पात अमिलो अमिलो यो चाहिँ। डङसुङ हेर्नुहोस्, डङसुङ त सबै डङसुङ डङसुङ माथितिर डङसुङ है यो। यति मिठो डङसुङ, अमिलो हुन्छ। यस अर्ग्यानिक चियापत्ती यो चाहिँ, यो लेकको मैले अघि मात्र खाएको थिएँ नि, त्यो के भन्छ र, यसले ज्यानहरू दुखेको शरीरहरू दुखेको चाहिँ एकदमै ठिक पार्छ भन्ने कुरा छ है। यो चाहिँ के भन्छ र, यो अघिको त्यो अमिलोको जरा हो यो चाहिँ। ऊ यसकै हो, यसकै बोट, यसकै। हो हो के हो नि, कलरै यस्तो खतरा छ, कलरै यस्तो खतरा छ। यही हो कि खाने चाहिँ भाँच्नै सकेन त के हो यो खास। साँडे साँडेहरू छ छ छ पेन्डिला के गर्ने हो? सकिन यार, अलिक उता मैदानमा झगडा गर्नु नि यार, यहीँ झगडा गर्दो रहेछ। के छ न न कति राम्रो फुलहरू फुलेको जङ्गलमा। खास त यो सबै जडीबुटी नै हुन्। चाया आन्टीमा के साह्रो दुम हो यस्तो। आमामामा यो फुल देखेको सब लसुन जस्तो हुन्छ यो चाहिँ। अब नजिकै जाँदैछु। आमामामा बास्ना चाहिँ के जस्तो हो, आहा लसुन जस्तो हुन्छ छ, यस्तो हुन्छ यार। मिठो, धेरै मिठो छ है।
साग हुन्छ नि यो। धेरै यो हुन्छ थरी छ।
रुख मिन्दा बास्न चाहिँ ठिकै हो।
यो चाहिँ काशी कोरे फिल्म सुटिङ गरेको ठाउँ है। हामी त्यहाँ आइपुग्यौँ। काशी काबुन थिएछ। वाउ! हे कहाँ हो यो? ओ माथिबाट घाम झुल्किसकेको छ है। यो च्वागाङ हो। यता चाहिँ हाम्रो रुखै रुख भएको ठाउँ। ए रुख छ रुमो रुख अब नेपालीमै रुमो भनेको हाम्रो यता च्वागाङ है यो चाहिँ। ऊ तलतिर बादल आइसक्यो फेरि। त्यो के अरे वन लसुन खोज्न आयो यहाँ म। वन लसुन पनि पाउँदैन। के हो? हँ? के हो? काँडै काँडा छ। छ। पहिला च्वागाङमा पुग्यो। च्वागाङबाट उता हेर्नु, उता हेर्नु होइन, राम्रोसँग आउँदैन। के हुने? 4 5 6 7 8 9 9 10 थरी नै रहेछ यहाँ। ल अब चाहिँ हामी माथिबाट च्वागाङबाट फर्किँदैछौँ। अब तल जानु पऱ्यो है नामदार्चीतिर। गाह्रो छ हौ, गाह्रो छ। के गर्ने अब, भिडियो बनाउन आएको यो सेतो पर्दाले लास्टै दुःख दिएछ मलाई। खुल्छ कि भन्छ, खिच्छु फेरि बादल आइहाल्छ, ए सेतो पर्दा आइहाल्छ, फेरि खिच्छु सेतो पर्दा आइहाल्छ। कति दुःख दिन सक्या होला यो। हेत्तेरी कतै यो हटाउनु मिल्दैन भने। हेत्तेरी कोही छ यहाँ हटाउने? अब भेडा त भेडै देखाएको छैन अहिलेसम्म। यहाँ भेडा खिच्न आएको भेडै देखाएको छैन। अब के गर्ने होला? बादल हट्छ कि हट्छ कि हट्छ कि भनेर यहाँ कुर्ता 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 1.5 घन्टा यहाँ बस्या बसे, ए दुख्यो दुख्यो। यहाँ चाहिँ पुरै चिसो भइसक्यो सबै। के भन्नु, अब बादलै खुल्दैन। का थाने म अझ मोटा मोरिङ।
आजको दिन एकदम भन्या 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 जस्तै। छिट्ट। ल फाइनली गाइस, हामी चाहिँ बिहान यहीँबाट लगेको भेडा यहीँ चाहिँ ल्याइसकेको अवस्था छ, दिनभरि चराएर। ल ओके, बाई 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 भेडाहरू। ल हेर, भेडाको दुध दुहुनु पर्यो अब त, जे भन्यो भने। कहाँ हो है? हिँड्दै हिँड तर जीवे हिँड्दै हिँड हिँड ए हिँड्नु र हिँड्दिर। छ साँडेहरू हेर, साँडे आमा यहाँ पनि छ है, कति छ कति छ यस्तो त आमा यतातिर उ। चोकर चोकर यो चोकर। चोकर। चेमा थोम्रे ल चाहिँ मे चुङ गेरुङ ए।
छ्याप्याङ न चुङमा अहिले।
ए अन्ति बत्तमा मजारुङ।
त्यारी त्यानी सधैँ।
चाहिँ मिङुङ ए निप्राङ ने र द्याबे निलाम न्यो न्यो र दे।
तमा झोला या।
अब र है, अब मिटाने ड्रुङ र र है। र म न्या।
र म न्यान।
अब किन अन्य सुतो अम्बे।
तमा झोला या म।
न अन्य। त्यहाँ छ त अनि पालो पालो गर नि त।
अरे मम्मी।
के
सेरोमा। गोठालोले कुबारा एकै ठाउँमा थोबारा नि। गोठालोको जीवन के गरी सुधार अनि।
प्रमेश।
गोठालोलाई गोठालोलाई कुबारा एकै ठाउँमा थोबार्ने। गोठालोको जीवन गरी सोधरनी हाय सोधरनी ओ के गरी सोधरनी हाय सोधरनी के गरी सोधरनी।
ल धन्यवाद। हो यहाँ त 1, 2, 3 यता 4, त्यसै यता 5, 6। आमामा। ए लम्काने के छ? लम्काने ठिक छ? लम्काने।
किन ये अङ्गे वहाँ जस गोठको ड्युटी चाहिँ खतरा गर्दो रहेछ क्या यो बत्तीले चाहिँ, नत्र यो भइदिएको, यो भएन भने चाहिँ हाम्रो चाहिँ मान्छे सुत्नु पर्थ्यो क्या। ल दुध दुहेर पनि आइसक्यो है। छौ है हे छक्काङ गयो हेत्तेरिका।
खै त छुए नि भनेन त।
सिधा दासरा।
पानी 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 पानी।
अब सिधा दासरा।
खै त छुए नि भनेन त। पानी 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 पानी।
अब
这个
저 안도 더 저다. 미는 또.
앙로서 딴디 거로서
알았어. 밍 자 띠아스미 차야 알아.
मलाई दस मा अरे आला त मिनी भन्छ मिनी हजार फुर्ती लाग्दैन।
ओ सिमिङ ला सोगा.
साइड हेर्नु त हिँडेको र।
ओरो यो त्यो जाङेर त। सुइर दोल ल्यादा न्या। क्या ए कबो वाज यो टनो खेर।
ला ठोगन जी कना इदे जीबे गै।
मला
आवा सुजी।
सान गाजन।
यल्ले वाइ। यल्ले छिरी अन्डो छे यी होछा।
चम्बा साथी।
अर होइन छिजी गै जाता।
छ ठगे तेरा।
नाम युएर सु।
यो दिङलामलाई के हो पऱ्यो?
यो अरा।
हा?
अरा।
गिलास भन्ने चाहिँ ठोकेको रे निलाम चाहिँ ठोकेको घाना लाने भनेर।
र अन्छा भयो। ल।
ल त कमी आएर मैले अन्छे हो के सब पोला जेको। आगो मरे एकदम राम्रो। म गएपछि फरक पर्दैन। फेरि पनि हामी खोलामा पानी लिन जाने, पानी भर्न जाने। अरे अहिले त म भाइ भएको त यता जहिले ठोकिन्छ यार यहाँ। अघि नै ठोक्यो, अहिले पनि ठोक्यो यार। चिप्लायो मलाई। छिटो एकछिन चोरमा भयो।
पिता क्यों रहेछ होला न? पिता क्यों त?
जाउँ है। एकदमै लामो यात्रा पछि चाहिँ यो लमदर्चे भन्ने ठाउँमा चाहिँ आइपुगेका छौँ। र पहिला साग टिप्न आउँदाखेरि चाहिँ तलसम्म चाहिँ आएको थियो अस्ति। अस्तिभन्दा पनि परार साल होला त्यो है। र गोठहरू यो सबै लेक हो, एकदमै प्रशस्त मात्रामा चाहिँ एकदम हामी आकाशहरू अलिअलि खुलिरहेको अवस्था छ यतिखेर है। र हाम्रो बारपाकको गोठ चाहिँ यता रहेछ, अनि हाम्रो सोल्टीहरूको गोठ हो यो चाहिँ है। यहाँ देख्न सक्नुहुनेछ। र भिडियोहरू के कस्तो हुँदैछ अन्त्यसम्म हेर्दै जानु होला भन्न चाहन्छु सम्पूर्ण साथीहरूलाई है। लगभग लगभग आज चाहिँ मौसम अलिकति खुलेको छ है। माथि चाहिँ हाम्रो गोठहरू रहेछ है, त्यता चाहिँ हामी देख्न सक्छौँ। र आज चाहिँ यो हाम्रो गोठ चाहिँ पारी सर्ने कार्यक्रम रहेको छ है। कतिपय साथीहरू चाहिँ गोठको चाहिँ अन्य भारीहरू बोकेर चाहिँ जानु भइसकेको छ है।
Chepa tego me sebo.
Chepa tego tego ayo jima no basati ne nga mingge chai mo no hai ka mi bi lari pe mo na ge mi je tia par dia yeng ne.
Oma.
We ame. Peru zime ame. Ame kene chamu phi gro mo ele ame. Nge zime je nya la e ta je ta ta phe ro ting go ro shuen pi lo je ame zime. Kuzu na ki di rung ame je be so to na je kuzu ki di rung jo no wa ro. Ame je no la ang nga to ko jim ge zime se nya da la yu ro. Sra la khu bo sra kem di rung je mya ame.
Lo di jani kan di ngoi.
Ka di no je. Lu ngo nga sar di khu i ro.